गेटमा प्रवेश गरिसक्यौँ, तर भिडियो बनाउने वातावरण।
Hi everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई आफू फ्रम काठमाडौँ। सो म चाहिँ अहिले काठमाडौँमा छु नि त। अनि तपाईँहरूलाई चाहिँ अब धेरै भयो मैले भ्लगहरू अपलोड नगरेको, अनि कहाँ गयो विनिता, कहाँ गयो कहाँ गयो भन्ने लागिरहेको होला साथीहरू। अहिले चाहिँ म काठमाडौँ आएको ठ्याक्कै एक हप्ता भयो नि, हिजो एक हप्ता भयो। अनि मैले चाहिँ भिडियोहरू पनि बनाउनु पाइरहेको थिइनँ, यता कुद उता कुद उता कुद उता कुद। त्यही भएर आज चाहिँ एकदमै आज चाहिँ अब भ्लगिङ स्टार्ट गरेको छु। र आज चाहिँ विशेष दिन चाहिँ के भन्नुहुन्छ भने आज चाहिँ मेरो दिदीको फ्लाइट छ।
आए म पनि भात बसाएर आए।
सो आज चाहिँ अनि मैले भ्लग स्टार्ट गरेको, दिदीकै त के के काम परेर अब त फ्लाइट छ नि त, अनि दिदीलाई पुऱ्याउँदै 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 आएको साथीहरू।
अँ लगाइदिएको दिदी।
अनि त्यही हो, अब हेर्दै गर्नु होला आजको दिन के कस्तो हुन्छ।
यहाँ नचलेर लेप्दै नचलेर बल्ल बल्ल लगाइदिएको।
अनि दिदीको चाहिँ भरे रातिको फ्लाइट छ नि त, अनि सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, काठमाडौँको ठाउँमा जाडो त यस्तो छ, दिनभरि हिटर तापो बसो होइन, अनि काम हुँदैन, अनि बाहिर निस्किनु पनि अनि एकदमै अब एक्लै कहाँ हिँड्नु, काठमाडौँको सहर यता बिजोग छ मान्छेको। सन्जोग यता हेर, यता यता हेर, यता छुट्टी मनाउँदैछ। अनि यतातिर चाहिँ हाम्रो विदेश जाने मान्छे देखाउँछ राम्ररी, उसको चाबी बनाउँदैछ।
चाबी
कस्तो खालको फिल, कस्तो खालको भइरहेछ त मनमा, अलिकति डर लागेको छ कि छैन?
डर पनि लागेको छ, एक्साइटेड पनि छु एक त होइन। फ्यामिली छोडेर जाँदा मन पनि दुखेको छ, रुन्छु पनि होला सायद।
नरुनी किन रुनु अब होइन साथीहरू, अब विदेश त अब कोही पनि रहरले त गइँदैन नि त, बाध्यता हो सबैको होइन। अनि त्यही भएर
नरुनु भन्दा पनि आफै आउँछ क्या आँसु, आफसे आफ मुटु यत्रो डल्लो पर्छ होइन, अनि आफै आँखाबाट आँसु झरेको थाहा पाउँदिनँ होइन।
बस बस गर, बस गर बेटा। अनि त्यसपछि हामी चाहिँ भरे पुऱ्याउन जाने।
मेरो नानाले आज खाना खुवाउनु हुने अरे मलाई।
मैले खाना पकाउन आँटेको मेरो बहिनीहरूलाई यी आज चाहिँ यो जाने बेलामा गाउँको अर्ग्यानिक दालको दाल बनाएर खुवाइदिउँ भनेर यहाँ हामी यसरी जानकारी गराउँछौँ भन्ने कुरा भयो।
भन्ने कुरा भइरह। अनि फ्लाइट चाहिँ भरे कति 11 बजेको छ नि त, 11:45 11:15को।
11 बजेर 15 मिनट 15।
अनि हामी चाहिँ आज दिदीहरूसँग हामी चाहिँ पुऱ्याउनु जाने भनेको। अनि त्यसपछि मेरो चाहिँ भोलिको फ्लाइट हुँदैछ। अनि त्यही हो साथीहरू,
चुला भोलिको फ्लाइट रिस नउठाए,
मैले गाडीलाई फोन गरिसकेको छु।
रिस नउठाए फेरि तर म सँगै जानु भनेको सक्यो 11।
ओ सोध्नु त,
अन्त होइन
अब 10 देखि 11 सानो भएको
अनि 10 त पर्सि भइ नै गयो। अब तितिर पितिर एन्त्रङ पेन्त्रङ मेरो आमाले तेन्त्रङ पेन्त्रङ।
राम। अनि म त अब अनि
ए यसमा उयो पनि मिसाउँ न, यो पनि बोडी
त्यही हो कि साथीहरू, अब त्यस्तै उस्तै हो।
तर मिठो हुँदैन होला।
अब हामी भरेतिर जान्छौँ।
त्यहाँनिर बोडी
अब भरेको दृश्य चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ नि। हाम्रो अवस्था चाहिँ एकदम खतरा छ। यहाँनिर ब्यागहरू होइन, त्यो सामानहरू सबै उसको चाहिँ रेडी गरिसक्नु भएको छ दिदीको चाहिँ। अनि मेरो पनि छ, अब बोरातिर प्याक गरेर लग्ने भन्ने अब भन्ने कुरा भए होइन।
सक्दिनँ म बोलाएर।
त्यस्तै उस्तै हो साथीहरू। ल अब हेर्दै गर्नु होला है त तपाईँहरूलाई हामी अब
मेरो बेजत बा, म भाँडा लिएर हिँडिरहेको छु यार, ल्याङ नगर्नु।
उहाँ बहिनीलाई उहाँको भात खुवाएर पठाउनु ने।
अनि म मेरो बहिनीलाई यो अर्ग्यानिक खुवाउने, अनि म अरू खुवाउनु चाहिँ भरे देखाउँ ल, देखा ल भरे भन्ने कुरा भयो।
ल भरेमा देखाउँछु नि, अब कस्तो नदेखाउनु त। तर म दिदीसँग रिसाएको छु, दिउँसो आउनु ल भनेर दिनभरि थाहा छ तपाईँलाई, म सेवाङ बाहिर गएपछिदेखि म कोठा रुँगेर बसेको। सेवाङले चाबी चाहिँ लगायो भने चाहिँ लगाएर गएको थियो, तर म उतैपट्टि गएर बसेँ, सुतेँ, उठेँ, एक्लै भएँ।
भन मैले त्यो भने तेरो साथी कतिखेर गयो?
दुम्की आउने बेला भइसक्यो, 5 बजी आउनु।
गइहाल्यो नि उता। ल हेर्दै गर्नु होला साथीहरू।
तपाईँको पैसा त
ल साथीहरू, जानु पाएको छैन, प्याक गर्न सुरु भइसक्यो हाम्रो। अनुहार त हेर्नु न दिदी, मेरो त अलिकति रोएपछि कस्तो देखिन्छ हौ, हेर्नु न।
जसको पनि त्यस्तै हो।
होइन क्या, आँखा चिम्रो छ नि त। अनि अब त्यही हो, अब हामी चाहिँ खाना खानु लागेको यहाँबाट।
गर्ने कुरा भयो।
को हो? यहाँबाट हामी 7:30 बजे हिँड्ने कुरा भयो। अनि यहाँनिर चाहिँ हाम्रो दिदी रेडी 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 हुनुहुन्छ।
यत्तिकै जान्छु म होला, रेडी भएछ उहाँ।
होइन, अब लुगाहरू लगाउनु बाँकी छ नि त। अब अनुहारमा यस्तो अलिअलि कस्तो आँखा पोलो साथीहरू। यता हाम्रो दिदीले के व्यवस्था गर्नुभएको छ भन्ने कुरा। होइन, एक खालको मात्रै हो नि त,
भन्ने कुरा भयो
एक खालको मात्रै होइन त यो। मैले अघि नै दुई तिनचोटि कुरा गरिसकेको छु, मेजबान खानुको लागि कि ज्वाइँको घर जानुपर्ने कि त विदेशै जानुपर्ने छ साथीहरू।
कि विदेशै जानुपर्ने छ।
अब दिदीको साह्रो म पनि भेट्दैछु, अब के गर्नु। आयो हाँस न हौ यहाँ अलिकति
के हाँस्नु के हाँस्नु।
हो यसरी। ल यतातिर व्यवस्था हुँदैछ।
नदेखाउँदा लाज लागेको छ भन्ने कुरा हो।
यहाँ मलाई भोलि म घर जाने मान्छेलाई रोकेर राखेर फेरि नजाने कुरा हुँदैछ साथीहरू।
कत्रो विधि त दिदी?
खाऊ दाजु। ल साथीहरू, अब हेर्दै गर्नु होला है त हाम्रो टाउको बट।
आन्टी यहाँनिर दाल यहीँनिर झिकेर खानु ल।
हजुर
हेलो
यति मिठो हाम्रो दिदीले बनाएर दिनुभएको, यो पनि गाउँको दाल अर्ग्यानिक। अरे हामी गाउँबाट आएको मान्छे यस्तो हामीलाई गाउँको दाल बनाएर खुवाउनु भएको
गाउँबाट आएको मैले लिएर।
होइन है, लिएको चाहिँ होइन है फेरि।
खाने
यो चाहिँ सिकुटी। अन्त दिदी आउनु न हामीसँगै बसेर। ओइ कत्रो खाना तर यो
खा
यत्रो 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 खायो भने त आया। ल साथीहरू, हामी चाहिँ रेडी भइसकेको। एन्ड यता हाम्रो दिदी ल्याएर, अनि यता हाम्रो काइली दिदी, नाना काइली दिदी पुऱ्याउनुलाई, अनि उता चाहिँ हाम्रो अर्को दिदी रेडी।
जाने चाहिँ खासमा म हो है।
जाने चाहिँ उहाँ, अनि हामी चाहिँ तिनजना, हामी तिनजना नि अर्को दिदी पनि हुनुहुन्छ। अनि हामी चाहिँ सबैजना जाने पुऱ्याउनु जाने। अनि आइपुगेको छैन गाडी, अनि भर्खरै हामीले इनड्राइभ गरेको छौँ। अब हामी जानेवालामा छौँ साथीहरू।
भर्खर 40 आधी घन्टा पुऱ्याइदिइहाल्छ। आधी घन्टा भन्दा त्यो जाम।
हामी सबै यता नि एकजना दिदी थपिनु भयो। ओ दिदी, ओ जुत्ता
ए हजुर,
के लाउनु भयो जुत्ता? ठुलो डन जुत्ता त भइ छोरा। ए ल, हामी चाहिँ अब हिँडेको हो बाबाहरू। गाडी आयो। ऊ उता पछाडि दुईजना छोडिनु भयो, मलाई एकदम अप्ठ्यारो भइरहेछ ज्याकेट लगाएर। हाम्रो सामान यति नै हो भन्ने कुरा भयो। यति यति हो, त्यो ब्यागमा हातमै नि।
यो त हातमै हात।
ल पानी चावाबाट नि खिरौँ न।
के चाउ
ल अब हाम्रो ट्याक्सी आइसकेको छ साथीहरू। हाम्रो चाहिँ फ्लाइट 11 बजीको छ नि त, अनि त्यो हामी चाहिँ 7:30 बजीतिर हिँडेको। हाम्रो ट्याक्सी आइसक्यो। खै आउनु भयो नि त दिदीहरू त। हेलो एभ्री वान भन्ने कुरा भयो। आम्मामा ए नाच बसन्ती नाच, नाच बसन्ती नाच नाच। आज म कसलाई काखमा बोक्नेवालामा छु। अलिक आँटिँदैन होला।
अगाडि तिमी बस, अगाडि बस्नु ल।
अगाडि बस्नु ल, अगाडि बस्नु ले।
ल यो लिएर बसिरहेको ल, तिमी अगाडि पछाडि म साथमा आउन। तिमी मेरो ब्याग भयो, ब्याग भएर ब्यागमा बोक्ने भने ब्याग भयो। ल जानु।
ल
अरू कुरा थाहा भएन, छेउभित्र आएर नौ होइन,
अरू कुरा थाहा भएन
थाहा भन्ने भएन भन्ने कुरा भाउ।
भन भन्ने कुरा भयो। अब आँटिन्छ कि नै त?
त मेरो काखमा बस हो, आइज।
काखमा बोक्नु भने भयो।
जो चाहिँ सानो त्यसले चाहिँ किची मार्नु पर्यो भन्ने कुरा हो।
ओहो यस्तो आँटिनु आँट्यो साथीहरू।
त्यसले
काखमा काखमै हो र म काखमा बोक्छु अलिक सानो मान्छेलाई।
खै ल छोड्दा मलाई बोक।
ल बरु म तपाईँलाई बोक्छु, साह्रो न मलाई त अरूको काखमा बस्नु त थाहा होला नि फेरि, हड्डी मान्छेलाई काखमा बोक्नु कति नमिठो हुन्छ भनेर।
म तेरो हड्डीले मलाई चाकामा घोच्यो भने म जान्दैन फेरि।
एकछिन है ल
धेरै मोटाइएछ है के हो है?
लु, म त जति मान्छेलाई पनि बोक्नु सक्छु नि फेरि।
ल ल बा भत्क्यो कि अलिकति निकाल्दै मेरो साथी चढ्छ।
ल आम्मामामा
म बेबी हो।
बेबी हो अर्का काखमा यहाँनिर यता एकजना। ल है साथीहरू, यो ट्र्याक्टर
साथीहरू त्यो ट्र्याक्टरमा हिँडेको भटङ टङ टङ प्लेनभित्र उयो दिँदैन हो।
भट्टङ राखेर आजको जाम चाहिँ भने भन्नु भनेर भन्नुहुन्छ भने भन्ने कुरा भयो।
भन्ने कुरा भयो।
मलाई प्लेनले छोड भने के गर्नु फेरि?
कहाँ छोड्नु, प्लेनले रोक्नुपर्छ।
प्लेनले छोड, ठाउँमा ट्याक्सीमा जानु।
कहिले पुग्नु बाबा ट्याक्सीमा?
यहाँको
प्लेनमा टिकट काटेको छ, ट्याक्सीमा जानु अरे।
ट्याक्सीमा कहिले पुग्छ भने 4 घन्टा लाग्छ यहाँ भनेपछि कति?
हामी यतातिर 5 घन्टा लाग्छ।
आज चाहिँ फेरि मासु आयो फेरि।
के आयो?
सुसु आएको छ।
बच्चा जति।
कहाँ जानु?
आएको छ।
मलाई सुसु आएको छ। एयरपोर्टमा जाने अनि त्यहाँ गर्ने भन्ने कुरा भयो।
औ नाना, पुग्न आँटो।
भाउ त पुग्दै पुग्दै आज हाम्रो सुनु दिदी पुरा चम्मा चम्मा गर्नु बोल्नु त चोमा।
एक्लै हुनुभयो नि त बिचरा, त्यहाँ चोमै गर्नु पर्यो नि।
सिङ्गल लाइफ रक्स भन्दै म त यहाँ बसिरहेको छु ल, बाई the way.
को भयो?
के हुँदैछौ?
नगर न, अहिले पुलिसले लान्छ अहिले।
के सुन्नु परेको नि?
बिचरा इनोसेन्ट हुनु लिमिट हुन्छ, इनोसेन्ट हुनुको लिमिट हुन्छ क्या, इनोसेन्ट।
पुलिसले लान्छ नि धेरै। अरे भगवान्।
अनि हो त नि होला।
हामी सानोमा होइन, बच्चालाई धेरै नरौ गुजी आयो गुजी भने जस्तो भयो यो त।
बाटो हो क्या, घर घरमा।
यो गाडी त हाम्रो हो नि त, गाडी त हाम्रो हो नि त।
यस्तो हाम्रो रुममा बोल्नु नपाएको
घरमै पनि वातावरण छ जस्तो के। होइन, प्लेनमा पसिसक्यो होला। फेरि भन भन भनेको र त्यो अगाडि छुट्टै हुन्छ। तारालाई मैले नि, तारालाई मैले के कुरा गर्दा अनि पछि गएर जाँदा नि भन्नु के भन्छ, कहाँबाट भन्न आउँदैछ?
होइन, त्यही खालको चाहिँ टर्न हुँदैन क्या, अलिक अर्कै हुन्छ क्या।
अर्कै टाइपको।
ए पो भनेको त्यही रास्ता फेरि भन् के भन्छ।
होइन, एयरपोर्ट आएन।
आउनु नै आँटेको छ नेर।
साथीहरू, म त फर्स्ट टाइम हो नि त अनि।
काठमाडौँ फर्स्ट टाइम।
के
फर्स्ट टाइम विदेश पुग्न आँटिसक्यो।
त्यसैमा गाडीमा गराउँदा पुलिसले लैजान्छ भन्छ।
अनि आउने काम पर्दैन, के खोज्न आउँदैन?
गेटमा प्रवेश गरिसक्यौँ तर भिडियो बनाउने वातावरणै भएन साथीहरू।
भन्ने कुरा भयो।
भन्ने कुरा भयो। एयरपोर्टमै फर्स्ट टाइममा आएको त हालत पनि यस्तो छ होइन, don't mind. अब छिर्यो हामी, छिर्यो। कस्तो महसुस भइरहेछ त बाबा, एयरपोर्टमा छिर्यो त?
साथीमा प्लेनमा पर्खिरहेको।
साथीले म प्लेनमा पिना भाउजू भन्दै पर्खिरहेको होला। आमा, त्यहाँ त के भयो, सूर्यमुखी फुल पो रहेछ त दिदी।
यस्तो फुलिरहेछ।
वाउ, त्यस्तै फुल्नु फल्नु भनेर।
सधैँ फुल्नु फल्नु।
फल्नु फुल्नु। ल साथीहरू, अब हामी यहाँ प्रवेश गरिसक्यौँ ल। बल्ल बल्ल, आमा भाँच्छु दिदी।
उताको नखोल, उता उता उता।
म निस्किहालेँ नि त। उता उता। हाम्रो सामान निकाल्नु पर्यो नि त साथीभाइहरू। ओए, सामान निकाल्नु न।
मेरो साथीहरू।
साथीहरू, सामान निकाल्नु न।
अनि यता आइज।
सबैजना जाँदैछौँ हामी।
यहाँ अब हाम्रो दिदीसँग जानुहुने दाइ चाहिँ उहाँ हुनुहुँदो रहेछ। यहाँ टक्क हामी फोटोसोटो पनि खिचिसक्यौँ। अब लु राम्रोसँगले जानु, अब जानु। अब हामी होइन नि, पठाएर मात्रै जानु नि होइन। आउनु अब। लु राम्रोसँगले जानु अब।
निकाल्दा नि यहाँ।
चस्मा खोइ, चस्मा? ए
राम्ररी पाउनु हो।
ल बाई बाई, राम्रोसँगले जानु।
त्यतैबाट होला छिर्नु।
नछुट्नु है तपाईँहरू दुईजना, राम्रोसँगले जानु ल, छोड्दै नछोड्नु नि। पैसा सैसा सबै साटिसक्नु भएको छ। देवर भाउजू राम्रो मिलेर जाने दिदी। ओ बिना दिदी, देवर भाउजू राम्रो मिलेर जाने। भिड फेरि यति भिड आमामा, यहाँ जहिले यस्तै हो। म त फर्स्ट टाइम।
मर्निङको टाइममा एक टाइम यस्तै।
हामी अब फर्किने। यहाँ दुईजना दाईहरू, यहाँ चारजना केटीहरू छौँ हामी। फर्केरै हेरेन। पर हिँड्नु न, पर पर। यहाँबाट हेरौँ न, यहाँबाट।
गएको छ सबैजना रुँदै।
मेरो त मुखको ड्रेस भयो।
आयो नरु आयो यहाँ गइसक्यो।
माथि गएर कस्तो देखेको कस्तो माया लाग्यो।
गाइस फाइनली हामी विदेश हिँडेको। अब तपाईँको तिमीहरूको दिदीहरू मिदी भइसक्यो गाइस, मिदी। हामीहरू विदेश हिँडेको अब फाइनल्ली इन्टरनेसनल एयरपोर्टमा छौँ भन्ने कुरा भयो।
पुग्दै आज बाबाहरू
नरु है नरु है भन्ने कुरा भयो।
नरुने मान्छे कहिले पनि नरुने मान्छे।
मेरो बेस्ट फ्रेन्ड छ, एमएसएल छ, मेरो बहिनी छ यहाँ। अब हामी मिदी भइसक्यो। हामी तिनजना चारजना चाहिँ हामी
एयरपोर्टमा हामी ड्युटीमा खटिएका छौँ। मिदी युनिफर्म चाहिँ अहिले अलिक सिलाइसकेको छ।
मिदी भइसक्यौँ। यी चारजना छिट्टै मन्त्री हुँदैछन् भन्ने कुरा भयो। अब हाम्रो बहिनीलाई पनि भित्र छिराएर हामी हिँडेको घर जाँदैछौँ गाइस होइन। नरौ नरौ भन्दाखेरि रुनु मन लाग्यो, रुयौँ हामी, रुयौँ नै फिक्स रुयौँ नै होइन। शुभयात्रा मेरो बहिनीलाई धेरै धेरै माया, लट्स अफ लभ। यहाँ हेर्नु सबैजना विदेश हिँडेका, सबैलाई माटोमा भोट हालेर जानु भन्नुपर्ने थियो, बिर्सिगएछ सबजना हिँड्ने यार। सबैलाई माटोमा भोट हाल्नु लाउनु पर्यो भनेको फेरि होइन। कान्छी तँलाई कस्तो फिल भइरहेछ?
कस्तो हुनु अब नराम्रो अहिले।
त एमालेको जेन्जी हो, भोट चाहिँ माटोमा हाल्ने हो भन्नु।
माटोकै जेन्जी हो, माटोमै ठग्राइदिने हो।
ए ल ल, त्यसो भए ल। ए सबै मान्छेहरूको भोट माटोमा आएको भए अहिले हाम्रो चाँडै नै हर्क साम्पाङ यहाँ नेपालको प्रधानमन्त्री हेर्न पाइन्थ्यो भन्ने कुरा भयो। आशा छ। भोट केमा? भोट केमा?
जेन्जी हो।
रिस
म जेन्जी हो।
भोट केमा हाल्ने रे?
म जेन्जी हो।
भोट फर माटो जिन्दाबाद।
जय माटो, जय देश, जय हर्क साम्पाङ।
जय माटो, जय हर्क साम्पाङ भन्नु।
मेरो दिदी दुबई पुगिसक्यो, यहाँनिर हामी चाहिँ आयुष भएर के पर्खेको
कसरी?
पुगिसक्यो दुबई ए गरेर ए नै गरेर अनि यहाँनिर आयो एकछिन फ्रेस हौँ भनेको त आयुष भइसक्यो, गाठे चुक्नुमा पुग्छु म।
त कसको जेन्जी अरे त भोट केमा?
म जेन्जी हो, म जेन्जी हो।
त्यसको
साथीहरू, हामी चाहिँ घरमा आइपुगेर अब कपडा सपडा चेन्ज गरेको, मुख सुख धोएर अब सुत्ने। भोक लाग्यो अरे यहाँ हाम्रो साथीभाइहरूलाई, दिदीहरूलाई भोक लाग्यो।
पुरानाको कति
सबैको म त नखाने हो, सबैको के अरे
बनाएको नि अलिकति सेली सबै एकै ठाउँमा ल।
ल र त अनि थोरै त सेवाङ नि।
सेवाङलाई।